सत्ता जोगाउन हर सम्भव तल्लीन गठबन्धन, सुशासन र विकासका काममा कमजोर सरकार, सरकार प्रमुखकै कार्य सम्पादन मूल्याङ्कनमा कमजोर साबित मन्त्रीहरू, नागरिकमा रहेको निराशा र आवेगलाई व्यवस्था विरुद्धको षड्यन्त्रको रूपमा परिभाषित गर्न प्रयत्नशील नेताहरू, संसदमा कमजोर र सडकमा अनुपस्थित प्रतिपक्षी दलहरू, सरकारलाई झकझक्याउन भन्दा सत्तामा पुग्ने बाटो खोजिरहेका विपक्षीहरू र आफ्नै अस्तित्वको सङ्घर्षमा राजनैतिक दलहरू। नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। जनमतको हिसाबमा राष्ट्रिय पार्टी बन्न आवश्यक थ्रेसहोल्ड अर्थात् कुल मतको 3% पनि प्राप्त गर्न नसकेको पार्टी हो एकीकृत समाजवादी पार्टी। तर सरकारमा उसका दुई मन्त्री छन्, एक राज्य मन्त्री छन्। सरकारमा रहेका एकीकृत समाजवादीका मन्त्री कि त विवादित छन् कि त असफल छन्, तर पनि थप एक मन्त्री पाउनुपर्ने दाबी उसको छ। सत्ताको भागमा प्रधानमन्त्रीसम्म पाउने अपेक्षामा एकीकृत समाजवादी पार्टी र त्यसका अध्यक्ष माधवकुमार नेपाल छन्। सरकारलाई समर्थन गरेकै आधारमा उसले राष्ट्रिय सभामा समेत सिट पाउने भएको छ। नागरिकका सारा गुनासा र असन्तुष्टि एकातिर छन्, सत्ता गठबन्धनभित्रका यी घटकको दौड अर्कैतिर छ। प्रतिपक्षी दलहरू आन्दोलनका लागि तयार भएर बसेका छन्। सत्तासीन दलहरू भने गठबन्धन जोगाउनकै तन्टामा छन्। राजनैतिक दल सम्बन्धी विधेयक संशोधनका लागि तयारीमा छन्। आफूमाथिका हरेक आलोचना र विरोधलाई व्यवस्था विरोधी किन देख्छन् सत्तारूढ दलहरू? कमजोर कार्यक्षमता भएका मन्त्रीहरू फेर्नुको साटो विवादितहरूकै संरक्षणमा किन उद्यत हुन्छन् दलका नेताहरू? नागरिकको आँखामा दलहरूको हैसियत कति छ बाँकी? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल। अध्यक्षज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद, धन्यवाद।
अब आज कहाँबाट सुरु गरौँ भन्ने लागेको छ। सत्ता गठबन्धनकै प्रसङ्गबाट सुरु गरौँ क्या? गठबन्धनभित्र दलहरू यसरी मिलेर बसेका छन् भनेर अन्तर्राष्ट्रिय समुदाय समेत छक्क दङ्ग परेका छन् भनेर तपाईँहरू सार्वजनिक रूपमा पनि भन्नुहुन्छ। नागरिक चाहिँ कति खुसी देखिन्छन्?
नागरिकहरूले हामीबाटै आशा गरेका छन्, किन अरू सबैलाई जाँचिसकेका छन्, देखिसकेका छन्। कसैलाई छोटो समय देखेका छन्, कसैलाई अलि लामै समय देखेका छन्। त्यसो हुनाले अन्तिम आशा यही गठबन्धनमा छ। गठबन्धनका यी जुन घटकहरू छन् उनीहरूले आफ्नो काम राम्ररी गरिदियो भने, यो सरकारले राम्रो काम गरिदियो भने धेरै राम्रो हुन्थ्यो, जनताले आशा गरिराखेका छन्। त्यसो हुनाले गठबन्धनको एउटा कुरा हो, तर मुख्य भूमिका प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्रीले तदनुरूप नै जुन मेहनत गर्दै हुनुहुन्छ र गर्छु भन्दै हुनुहुन्छ, त्यो नै एउटा राम्रो सङ्केत हो। आशा त्यसले जगाएको छ कि वास्तवमा प्रधानमन्त्री के गर्न चाहनुहुन्छ र त्यही अनुसार पनि हामीले उहाँलाई प्रधानमन्त्रीमा अगाडि सारेका पनि छौँ र उहाँले आफ्नो तर्फबाट मन्त्रीहरूको कामको पनि अनुगमन गर्दै हुनुहुन्छ। त्यसै गरी ब्युरोक्रेसीलाई पनि कसरी चलाउनुपर्छ भन्ने बारेमा छलफल परामर्श गर्दै हुनुहुन्छ र सिङ्गो अर्थतन्त्रकै विभिन्न क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा पनि विज्ञहरूलाई राखेर पनि समय समयमा सल्लाह लिने गर्नुभएको छ।
तपाईँले सुरुमा भन्नुभएको अरू सबै परीक्षण भइसकेका छन् तर यो परीक्षण हुन बाँकी छ, यसले गर्दैछ भनिरहँदा सत्ता गठबन्धनभित्र रहेका तपाईँ सबै दलहरू र दलका शीर्ष नेताहरू र प्रधानमन्त्री बन्ने भन्ने लाइनमा उभिनुभएका तपाईँहरू सबै त बारम्बार परीक्षण भएर असफल प्राय भइसक्नु भएको होइन। पुष्पकमल दाहाल यो तेस्रो पटक प्रधानमन्त्री कार्यकाल चलाउँदै हुनुहुन्छ। शेरबहादुर देउवाको कति पटक हो, यस पछाडि पनि अझै पनि शङ्का उपशङ्काहरू छँदैछन्। तपाईँ बारम्बार परीक्षण भइसक्नु भएको छ। सत्ता गठबन्धनभित्र को बाँकी छ जसको परीक्षण हुन बाँकी छ?
म चुनौती दिउँ, 51 सालमा पहिलो पटक म सरकारमा थिएँ। मनमोहन अधिकारी प्रधानमन्त्री र म उप प्रधानमन्त्री हुँ। म प्रधानमन्त्री भए पनि मनमोहनजीलाई पुरा सहयोग गर्ने मान्छे मै हुँ र चुनौतीका साथ भन्छु नेपालको राजनीतिमा।
त्यो 51 सालको कुरा थियो अध्यक्षज्यू।
66 सालमा आउनुहोस्, दोस्रो पटक म प्रधानमन्त्री, पहिलो पटक प्रधानमन्त्री भएँ, दोस्रो पटक सरकारको पोजिसनमा गएँ। 66 र 67को अवधिको मुलुकलाई सञ्चालन गरेर देखाउने मै हुँ।
तपाईँले गरेका र अरू नेताहरूले गरेका, आफू सरकारमा रहँदाखेरि गरेका कामको फेहरिस्त सार्वजनिक रेकर्डमा छ। तर तपाईँले यो दावी गरिरहँदाखेरि नि अहिले साँच्चै तपाईँहरूले लोकतन्त्रको जगेर्ना गरिराख्नु भएको छ कि दलतन्त्रको जगेर्ना गरिराख्नु भएको छ?
लोकतन्त्रको,
हो,
लोकतन्त्र बिना दलको, दल बिनाको लोकतन्त्रको कुनै काम छैन। विचारमा आधारित दलहरूको निर्माण हुनुपर्दछ। त्यो दलका विचार ठिक छन् कि छैनन्, विचार अनुसारको व्यवहार ठिक छ कि छैन, यसको जाँच्ने ठाउँ भनेको जनता हो।
त्यही त, जाँच लिने ठाउँ जनता भन्दै गर्दा प्रतिनिधि सभामा तपाईँहरूको सिट जम्मा जम्मी 10 सिट छ। जनमतका हिसाबले हेर्ने हो भने राष्ट्रिय दल बन्नका लागि आवश्यक 3% थ्रेस होल्ड पनि तपाईँहरूले कटाउन सक्नु भएन। तर तपाईँ भन्दै हुनुहुन्छ लोकतन्त्रको जगेर्ना गर्दै हुनुहुन्छ, यो दलतन्त्र हो कि लोकतन्त्र? अलिकति बुझिने गरेर बताइदिनुहोस् न।
अनि 19 सिट उठाएकोमा 10 सिट जित्यौँ, कति जित्यौँ? जब हामीले 19 सिट नै उठाएका छौँ भने अनि 10 सिट जित्दाखेरि पनि असन्तुष्ट हुने हो भने
तर तपाईँलाई थाहा छ नि, तपाईँले बारम्बार सार्वजनिक मञ्चमा पनि भन्नुभएको छ यो हाम्रो बलले जितेका होइनौँ, अब आउने चुनावमा हाम्रो बलले जित्नुपर्छ भनेर तपाईँ आफै भन्नुहुन्छ नि।
होइन होइन, यो त जहिले पनि हुन्छ, जनताकै बलले त जित्ने हो नि। जहिले पनि जनताले साथ नदिने।
गठबन्धनको दलले जित्नु भएको हो नि अध्यक्षज्यू, होइन? यदि गठबन्धन नभइदिएको भए तपाईँका कुन नेताले यो हैसियतमा जित्ने आँट राख्थे?
म चुनौती दिउँ, म एक्लै आफ्नो बलले जित्न सक्छु भन्ने कुराको चुनौती विगतमा पनि जितेर देखाएको हो,
हो, हार्नु भएको पनि बारम्बार हो।
स्वाभाविक हो नि, बारम्बार होइन, बारम्बार होइन। माओवादीले बुथ कब्जा गरेर, फेरि पनि सुन्नुहोस्, त्यो बेलामा आतङ्क र त्रासको वातावरण भएर मात्रै हो, प्रमाणसहित भनेको छु र त्यो बेलाको प्रमुख निर्वाचन आयुक्तलाई त्यही ठाउँमा फोन गरेको छु, बुथमा बसेको व्यक्ति को बसेको छ भन्दाखेरि पनि वास्ता नगरेर मैले आफ्नो आँखाले देखेको छु। हारेको इतिहासको तपाईँ चर्चा गर्नुहुन्छ कि जितेको इतिहासको चर्चा गर्नुहुन्छ?
अहिले हारेको हो कि जितेको हो समाजवादीले?
होइन, समाजवादीले अहिलेको स्थितिमा आफ्नो उपस्थिति जनाएको हो, शानदार शानदार उपस्थिति, किनभने देशका सबै प्रान्तमा यसको उपस्थिति छ र हाम्रै आफ्नै
बस, ए शानदार, ओके। तपाईँहरूको जम्मा जम्मी जनमत चाहिँ 2,98,000 कि कसो?
होला। तर तपाईँलाई थाहा हुनुपर्छ, स्थानीय निकायको चुनावमा हामीले प्राप्त गरेको जनमत 7 लाख थियो, तर हाम्रै कमजोरीले गर्दाखेरि, हाम्रै कारणले, तर होइन,
कसका बलमा? कसका बलमा 7 लाख पाउनुभयो, कसका बलमा 2,98,000 पाउनु भयो?
हाम्रो बलमा पनि त अरूको थपिएको होला नि, कसको को चाहिँ कुन चाहिँ अर्को बलमा भएन। अहिले नेपालको राजनीतिमा भएकाहरूको कुरा गर्नुहुन्छ भने अरू कुन पार्टीको कुरा गर्नुहुन्छ, अरूको सहयोग र समर्थन लिएको होइन।
फेरि पनि प्रश्न के हो भने दलतन्त्र हो कि लोकतन्त्र हो अहिले?
सवाल भनेको लोकतन्त्र हो र लोकतन्त्रको आधार भनेको फेरि पनि राजनीतिक दलहरू नै हो। जनताभित्रबाट नै जनताका प्रतिनिधिहरूले लोकतन्त्रको रक्षा गर्नुपर्ने हुन्छ र ती व्यक्तिहरू इन्डिभिजुअल व्यक्तिले मात्रै केही गर्न सक्दैन, राजनीतिक दल नै चाहिन्छ। किनभने 2046 सालमा पनि कसले भूमिका खेल्यो त्यो हामीलाई थाहा छ, 62 63मा कसले भूमिका खेल्यो त्यो पनि थाहा छ, राजतन्त्रलाई चुनौती कसले दियो त्यो पनि थाहा छ।
हो, इतिहासको जग नबनिकन वर्तमान बन्न सक्दैन र आज जे जस्तो स्थिति छ त्यसैका बलमा भोलिको निर्माण हुन्छ भन्ने कुरा यो जगजाहेर कुरा हो। तर आज कुन हैसियतमा हामी छौँ, राजनैतिक दलहरूको कुन हैसियत छ भन्ने त हेर्नुपर्ने होला। मेरो प्रश्नको आधार फेरि के पनि हो भने सत्ता गठबन्धनले अहिले गठबन्धन जोगाउन भन्दा बाहेक अर्को काम गरेको छैन भन्ने जुन आरोप छ, त्यो आरोपलाई प्रमाणित गर्ने अर्को एउटा किस्सा राजनैतिक दल सम्बन्धी ऐन संशोधनको जुन प्रक्रियामा सत्ता गठबन्धन लागेको छ, सरकार लागेको छ, त्यसले पनि फेरि पनि दलतन्त्र नै हो भन्ने पुष्टि गर्दैन।
त्यो त सत्ता गठबन्धन जोगाउन होइन, त्यो त छँदैछ।
यसलाई जोगाउनलाई अर्को के गर्नुपर्ने आवश्यकता छैन। त्यसलाई एउटा वैधानिक जुन प्रक्रिया हो त्यो पुरा गर्न खोजेको मात्रै हो, कुनै नयाँ प्रावधान राख्न खोजेको होइन। नयाँ प्रक्रिया के हो भने जब कुनै अध्यादेश
ओके, यही कुरामा एकैछिन टेकौँ। देउबा नेतृत्वको सरकार बनिरहँदा त्यो सरकारले संशोधन गर्यो, 20% केन्द्रीय समिति संसदीय दलमा 20% पुग्ने आधार तयार गरेर संशोधन गर्यो। आज 40% को कुरा ल्याएर त्यो व्यवस्था फेरि राखिँदैछ। यो विधि भन्ने कुरा कसको अनुकूलतामा व्याख्या गरिने कुरा हो?
आवश्यकताले हो,
कसको आवश्यकता
कसको आवश्यकता? जब हामीलाई पार्टी खोल्नुपर्ने आवश्यकता पर्यो भने पार्टी त खोल्न पाउनु पर्यो नि हामीले।
हो? पाउनु पर्यो, तर विधिको कुरा हामी गर्छौँ भने त्यो विधि पनि त के का आधारमा तयार गरियो भन्ने कुरा होला।
अनि पार्टी किन खोल्नु पर्यो नयाँ?
पार्टी खोल्नुहोस्।
आवश्यकताले होइन, परिस्थितिले होइन। नयाँ पार्टी तपाईँले खोल्न दिनु चाहिँ दिनुहुन्न। दिनका लागि उसले केही प्रक्रिया पुरा गर्नुपर्छ। वैधानिक प्रक्रिया पुरा नगरिकन त्यो अगाडि बढ्न सक्दै सक्दैन। त्यसको निम्ति कुनै चिजमा बाधा, कुनै चिजले बाधा उत्पन्न गरेको छ भने त्यो बाधालाई चाहिँ सहज बनाइदिनु पर्दछ।
आज पनि त्यो यथावत राख्दाखेरि के हुन्थ्यो?
मलाई त केही फरक पर्दैन, त्यसले फरक केही पनि पर्दैन। त्यसले अहिले 20 र 40,
त्यसो भए त्यो विधि किन भनिराख्नु भएको छ? जुन कुराले केही फरक पर्दैन त्यो कुरा संशोधन गर्नुपर्ने आवश्यकता किन पर्यो र त्यसलाई विधि किन भन्नुहुन्छ तपाईँहरू?
अब त्यसको त व्याख्या किन 20 राख्ने किन 40 राख्ने भन्ने कुरामा बहसमा जानुपर्ने हुन्छ। 20 किन नहुने, 40 किन चाहिने?
त्यही त मैले सोधेकै त्यही।
त्यसो हुनाले त्यो अलग अलग तर्कहरू त्यो तत्कालीन समयको आवश्यकताको आधारमा त्यो विधि बनाउने सांसदहरू या नेताहरूले के सोचिरहेका छन् भन्ने कुराको आधारमा हुन्छ।
त्यसो भए मैले के बुझ्दा होला भने यो तयारीका विषयमा गठबन्धनमा छलफल भएको रहन्छ।
अब त्यस सम्बन्धमा एउटा आवश्यकताले कुनै कुराहरू गरियो, तर त्यसलाई अध्यादेशलाई चाहिँ फेरि कानुनको स्वरूप दिनुपर्ने छ, अटोमेटिकली हुनुपर्ने हो मेरो धारणामा। जब कुनै खास प्रयोजनको लागि कहिलेकाहीँ गरिन्छ, बाधा अब बाधा व्यवधान हटाउने भनेर पार्टीका विधानमा पनि लेखिएको हुन्छ। बाधा अड्काउ फुकाउने भन्छ नि, बाधा अड्काउने संविधानमा पनि लेखेको हुन्छ र पार्टीहरूको विधानमा पनि लेखेको हुन्छ।
हो
कहिलेकाहीँ कुनै एउटा चिजले समस्या खडा गरिदिन सक्दछ, अपवादहरू हुन्छन्।
हो, त्यो यहाँनिर यो आज आवश्यकता किन पर्यो भन्ने प्रश्नमा नि
हाम्रो पार्टीको निर्माण त्यो बेलाको आवश्यकता थियो, त्यो बेला
कतै आजका प्रधानमन्त्रीलाई अथवा सत्ता गठबन्धनका तपाई शीर्ष नेताहरूलाई गठबन्धनभित्रका कुनै पार्टी आज टुक्रिने डर भएका कारण गठबन्धन नजोगिएला भन्ने चिन्ता पो हो कि भन्ने मात्रै प्रश्न।
होइन। त्यसरी गठबन्धन दलका कुनै पार्टी चिन्तित भएको मैले पाएको छैन।
ठिक छ, त्यसो भए अगाडि बढौँ। आज सत्ता गठबन्धनभित्रका तपाई नेताहरू बारम्बार भन्नुहुन्छ लोकतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा षड्यन्त्रहरू भइरहेका छन्, व्यवस्था विरुद्ध लाग्नेहरू सक्रिय भएका छन् भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ व्यवस्था विरुद्ध कसैले काम गर्दैछ, सक्रिय भइरहेका छन् भनेर?
होइन, लाग्छ कि सबैले आँखाले देख्ने गरी भइरहेको छ, कानले सुन्ने गरी भइरहेछ कि कान बन्द गरिदिने, आँखा बन्द गरिदिने, त्यो होइन।
कसले गरिराखेको छ अध्यक्षज्यू?
प्रतिगामी तत्त्वहरूले
को हुन् तिनीहरू?
को हुन् जसले सडकमा त्यस्ता कुराहरू लिएर हिँडिरहेका छन्? को को हुन्, को को छन्?
को हुन्? सडकमा को छन्? आज सडकमा त को छन्?
बेला बखतमा अब फागुन 7 गतेको कुरा ल्याइरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्।
तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई इङ्गित गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो कुरा गरिरहेको छ, त्यो गलत हो, समयको प्रवाहको विरुद्धको कुरा हो त्यो, जनताको चाहनाको विरुद्धको कुरा हो त्यो। जनताले चाहिँ अब मालिक भइसकेका छन् जनता, फेरि दास बन्न चाहँदैनन् जनता, कसैको नोकर बन्न चाहँदैनन् जनता। प्रधानमन्त्रीसँग तपाईँको चाहिँ विरोध छ भने प्रधानमन्त्री बन्न आउनुहोस्, जनताको विश्वास जित्नुहोस्, बहुमत ल्याउनुहोस्। तपाईँलाई राष्ट्रपति बन्ने मन छ भने त्यो हिसाबले चाहिँ राष्ट्रपतिको कार्यकाल निर्वाचनमा आउनुहोस्, राष्ट्रपतिको कार्यकाल सक्न दिनुहोस्, त्यसपछि नयाँ राष्ट्रपतिको निम्ति लबिङ गर्नुहोस्, असल मान्छे रहेछन् भने हामी पक्कै पनि समर्थन गरौँला।
विधिमा आउनुहोस्, निर्वाचनमा आउनुहोस्।
साह्रै ठुलो राष्ट्रिय चाहिँ महत्त्वका अब को भूमिका खेल्ने व्यक्तित्व छन् भने ठिकै छ। कि मधेसी जनताको छोरो राष्ट्रपति भएकोमा पोलेको हो कि नेपाली जनताकी छोरी राष्ट्रपति भएकोमा पोलेको हो कि,
तपाईँहरूलाई डर छ त्यो शक्ति ठुलो छ, सत्ता गठबन्धन वा लोकतन्त्र पक्षधर शक्तिहरूभन्दा ठुलो छ, बलियो छ भन्ने डर हो?
त्यो होइन। तर गिजोलिने बिथोलिने स्थिति त बन्छ नि। त्यो गिजोल्नका लागि कसैले भूमिका खेलिरहेको छ भने देशमा सबै कन्स्ट्रक्टिभ फोर्स हुँदैन, डिस्ट्रक्टिभहरू पनि हुन्छन्,
तर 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 यो व्यवस्था विरुद्ध उनीहरू लागिरहेका छन् कि तपाईँहरू लागिराख्नु भएको छ? केही टिप्पणीहरू म तपाईँलाई सुनाउँछु। आज सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि हमलाको जुन प्रयास भइरहेको भनेर तपाईँहरूले भनिराख्नु भएको छ, अखबारमा भएका केही टिप्पणीहरू भनौँ न। पूर्व न्यायाधीश बलराम केसीले लेख्नु भएको छ, गणतन्त्रको बदनामी गर्ने काम गणतान्त्रिक नेताहरूबाटै भयो। यो गणतान्त्रिक भनेको सायद तपाईँहरूलाई होला। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले हालै लेख्नु भएको छ, निराशा र प्रतिगमनको कहर शीर्षकको लेखमा, संविधानका पक्षधर शक्तिहरूको प्रतिक्रियावादी चिन्तनबाट यो लोकतन्त्रलाई जति खतरा छ त्योभन्दा ज्यादै न्यून खतरा छ राजावादी शक्तिहरूबाट। वा यस्ता खालका टिप्पणीहरू सार्वजनिक रूपमा आइ नै रहेका छन्।
आउँछन्। अब हामी कहाँ कस्तो छ समस्या भने कुनै व्यक्तिले पनि आफूबाट कमजोरी भयो भने स्वीकारै गर्दैन। त्यो लेख लेख्नेले पनि गर्दैन।
तपाईँले पनि गर्नुहुन्न, तपाईँले पनि स्वीकार गर्नुहुन्न, आफूबाट कमजोरी भए पनि स्वीकार गर्नुहुन्न।
आम म त चाहिँ कमजोरी स्वीकार गर्छु, गर्ने मान्छे हो भने म ठान्दछु।
हो, सत्ता गठबन्धनका शीर्ष नेताहरूले, दलहरूले आफूबाट भएको कमजोरी स्वीकार किन नगर्ने? व्यवस्था विरुद्ध यदि आफ्नो तर्फबाट कमजोरी भइराखेको छ भने किन स्वीकार नगर्ने?
ठिक छ, होइन, त्यो त स्वीकार गर्ने छैन।
अध्यक्षज्यू,
मैले के भनिरहेको छु भने हामीले देशको, मेरो त पटक पटकको कुरा छ, तपाईँले सुन्नुभएको होला मेरो भाषण संसदमा, यो देशमा म एउटा मानिस खोजिरहेछु।
सुनेको छु,
किन मैले भाषण गरेँ?
कसैले भेटेन त्यो मान्छे तपाईँहरूले खोजिरहेको, तपाईँहरूले त भेट्न सक्नु भएन नै।
मैले किन खोज्नै पर्यो, खोज्नै पर्यो। त्यो मान्छेको खोजी जारी छ। अर्थात् प्रत्येक क्षेत्रमा त्यो मान्छे तयार गर्नु पर्यो। हामीले प्रत्येक क्षेत्रमा मान्छे तयार गर्नु पर्यो। उद्यमको क्षेत्रमा होस्, राजनीतिको क्षेत्रमा होस्, जिल्लाको तहमा होस्, विभागको तहमा होस्, मन्त्रालयको तहमा होस्, मन्त्रीको स्तरमा होस्, प्रधानमन्त्रीको तहमा होस्, प्रत्येक क्षेत्रमा असल मान्छेहरू चाहियो, नमुना मान्छे, मोडेल पर्सन।
भनेपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यो व्यवस्थालाई संस्थागत गर्नको लागि, प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि त्यस्तो मान्छे तपाईँहरूले भेट्नु भएको छैन, तपाईँहरू सक्षम हुनुहुन्न, त्यो मान्छे भेट्न सक्नु भएको छैन।
होइन, कुरा के हुन्छ भन्दाखेरि तपाईँले त्यो भावना लिएर नै आफ्नो पार्टीको पङ्क्ति तयार गर्नुभयो भने, देशको नागरिक तयार गर्नुभयो भने, त्यो भावना पैदा गर्नुभयो भने, विद्यार्थीहरूभित्र त्यो भावना तरङ्गित गर्नुभयो भने, म गर्छु, म त्यो भूमिका पुरा गर्न सक्दछु भन्ने भावना पैदा गर्नुभयो भने निराशा हट्छ, चुनौतीको सामना गर्ने मान्छेहरू आउँछन्, प्रतिस्पर्धाको सुरुवात हुन्छ।
तपाईँकै कुराबाट मैले के बुझेँ भने व्यवस्था होइन, व्यवस्था चलाउने व्यक्तिहरू, नेताहरू सफल भएनन्, अर्को कोही व्यक्ति वा समूह चाहियो भनेर तपाईँले नै भन्नुभयो भर्खरै।
अर्को व्यक्ति नेता भनेको होइन, उही व्यक्ति पनि तपाईँमा त्यो भावना जाग्नु पर्यो। तपाईँलाई थाहा छ कि एउटा व्यक्ति डाँगा थियो, पछि ऋषि भएर विद्वान भयो, थाहा छैन?
थाहा छ, सुनेको छु त्यो कथा।
सुन्नुभएको छ भने मान्छेले पनि आफूलाई रूपान्तरित गर्न सक्नु पर्यो।
हो, तपाईँहरू कहिले रूपान्तरण हुने त त्यसो भए?
त्यो अब तपाईँले मलाई प्रश्न सोध्नु, म त तपाईँलाई भन्दैछु नि, म चुनौती दिन्छु,
तपाईँ आफू भन्नुहुन्छ हामी मान्छे खोजिरहेका छौँ, अनि फेरि भन्नुहुन्छ हामी छौँ भन्नुहुन्छ।
स्वाभाविक सब चाहियो नि त। मैले एक्लै मात्रै त गरेर त सक्दिनँ त। म नि प्रधानमन्त्री भएको हुँ, मैले देखेको छु ती प्रत्येक मन्त्रालयमा मान्छेहरू त्यस्तो चाहिँदो रहेछ। जसले जसले राम्रो काम गरे इतिहास बनाइयो, बनाइयो त। मैले पटक पटक हाम्रो प्रधानमन्त्रीजीलाई भनेको छु, मैले शेरबहादुरजीलाई पनि भनेको छु कि यो देशलाई सुशासन चाहिएको छ। नम्बर 1, सबै थोक बिग्रिएको छ सुशासनको अभावमा, अर्थात् भ्रष्टाचारको कारणले।
छ।
मैले पहिलो कारण देखिरहेको छु, यो भ्रष्टाचार नै पहिलो कारण हो, नम्बर 1। दोस्रो, दूरदृष्टि नहुनु, अल्पदृष्टि हुनु दोस्रो कारण हो। तेस्रो, सामग्रिक चिन्तनको अभाव हुनु तेस्रो कारण हो। चौथो, कामको प्राथमिकता निर्धारण गर्न नसक्नु, काम तय गर्नु तर अनुगमन नगर्नु अर्को कारण हो। अनुगमन गरिसकेपछि मूल्याङ्कन नगर्नु र दण्डित र पुरस्कृत गर्ने काम नगर्नु, यी यस्ता कारणले गर्दाखेरि देश विकास हुन सकेको छैन।
ठिक छ, यी सबै कुराहरूमा काम गर्नको लागि वर्तमान सत्ता गठबन्धनलाई र सरकारलाई तपाईँहरूको पार्टीको सहयोग चाहिँ कति छ?
हामीले आफ्नो पार्टीको तर्फबाट ज्ञापन पत्र प्रधानमन्त्रीजीलाई दियौँ। देशको अर्थतन्त्र, अर्थ समस्या, अर्थ
तपाईँकै हस्ताक्षरमा दुई पन्ने ज्ञापन पत्र बुझाउनु भयो, त्यसले काम गर्यो?
बुझाइयो। त्यस दुई पन्ने होइन, चार पन्ने पहिलोचोटि दियौँ ज्ञापन पत्र। दोस्रो पटक ज्ञापन हामीले ध्यानाकर्षण पत्र दुई पाने दियौँ।
हो।
दोस्रो पटक ध्यानाकर्षण पत्र दियौँ। तेस्रो पटक हामीले प्रधानमन्त्रीसँग साममै माग गऱ्यौँ र हामी पार्टीका केही नेताहरू बसेर उहाँहरूका पनि केही नेताहरूलाई राखेर अन्तर्क्रिया गर्ने कुराहरू गऱ्यौँ। तर समय थोरै भयो, 2 घन्टाले पुग्दैन थियो। मैले भने कि सबैका कुरा त सुन्नु पर्यो, सबैलाई लागेका कुराहरू सुन्नुहोस्। हाम्रो समस्या चाहे नेता होस् या कसैमा पनि के छ भने अरूका कुरा सुन्न बानी छैन।
प्रधानमन्त्रीज्यू तपाईँहरूको कुरा सुन्नुहुन्न
सुन्नुहुन्छ तर फुर्सद छैन भन्नुहुन्छ।
भनेपछि तपाईँहरूको सहयोग लिन तयार हुनुहुन्न भनेको उहाँले सक्नु भएको छैन सहयोग लिन।
हामी नेताहरू हुनुहुन्छ होइन, हुनुहुन्छ। कुरा के हुन्छ भने जहिले पनि मान्छे जो व्यस्त मान्छेहरूलाई समय निकाल्न गाह्रो हुन्छ।
यो सरकारलाई व्याख्या गर्दै गरौँला, तर एक शब्दमा यो सरकारको पर्फर्मेन्सलाई व्याख्या गर्नु पर्यो भने के भन्नुहुन्छ? सन्तोषजनक, निराशाजनक वा उत्साहजनक? एक शब्दमा।
अब बडा गाह्रो प्रश्न तपाईँले सोध्नुभयो। उत्साहजनक त म भन्दिनँ, अब फेल मार्क दिने कुरो भएन, पास मार्क त दिनै पर्यो। स्वयं प्रधानमन्त्रीले पनि भन्नुभएको छ पास मार्क पाइएको छ, तर उत्कृष्ट गर्न बाँकी छ, म गर्छु।
यो पास मार्क तपाईँले प्रेमपूर्वक, निगाहपूर्वक दिनुभएको कि साँच्चै इमान्दारीपूर्वक पास मार्क दिनुभयो?
केही त जस्तो मानिलिउँ यत्र ठुल्ठुला घटनाक्रमहरू, काण्डहरू भनौँ, देशलाई लुट्ने जुन कामहरू काण्डको विरुद्धमा सरकार देखा पर्यो, आँट गर्यो, त्यो त प्रशंसनीय हो नि। राम्रो काम गर्दाको पनि
सायद तपाईँले यो पास मार्क दिनुको एउटा कारण चाहिँ यो मेरो प्रश्न होइन, नागरिकको प्रश्न हो भनेर बुझिदिनु होला। ललिता निवास काण्डमा तपाईँलाई घरैमै आएर सीआईबीले सोधपुछ गरेर अनि प्रधानमन्त्रीले सार्वजनिक रूपमा माधव नेपालजी त क्लिन हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर घोषणा गरिदिएका कारण तपाईँले कतै लु न त पास मार्क भनेर दिनुभएको त होइन नि।
म त हेर्नुहोस्, ललिता निवास होइन कुनै निवास काण्डमा पनि कसैसँग एक नयाँ पैसा घुस यो जीवनमा खाएको मान्छे त होला त। मान्छेले 3 ठाउँबाट घुस खान्छन् पैसा, कि व्यापारीबाट खान्छन्, कि कर्मचारीबाट खान्छन्, कि विदेशीबाट खान्छन्। हुनु पर्यो नि। घुस खाएको, घुस मागेको भएन, म डराउँछु, म त्यो मान्यताको मान्छे हुँ।
ठिक छ, त्यो बारम्बार मैले सुनेको पनि छु र तर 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 नि अध्यक्षज्यू
त्यसो हुनाले कि ललिता काण्डमा मलाई सुन्नुहोस्, ललिता काण्डमा ललिता निवासको कुरा बुझ्नुहोस् पहिले। ललिता
बुझेरै सोधिराखेको छु,
निवास भनेको बालुवाटारको प्रधानमन्त्री निवासको सौन्दर्यीकरणको योजना हो, जग्गाको लेनदेनको योजना होइन। जसरी बाटो बनाउँदाखेरि जग्गाको लेनदेन त हुन्छ, तर बाटो बनाउने कुरा मूल हुन्छ।
तर तर
पुल बनाउँदाखेरि पुलको कुरा प्रमुख हुन्छ।
हो
पुल बनाउँदाखेरि तपाईँले जग्गा लिनुपर्छ। त्यसैले बालुवाटारमा प्रधानमन्त्रीको निवासको विस्तार गर्ने कुरा गर्नु के अपराध हो?
त्यो अपराध होइन, तर अध्यक्षज्यू मेरो प्रश्न त होइन, यसको प्रश्नीकरण तपाईँले बारम्बार दिनुभएको छ, त्यो बुझ्दछु पनि।
अनि त्यो त सुन्नुहोस्, पानीकै पानी भएर चाहिँ त्यहाँ त्यस होइन सर्पको चाहिँ त्यो स्थितिमा प्रधानमन्त्री त्यो मर्निङ र इभिनिङ वाक गर्ने स्थिति बनाइरहनु, त्यत्तिकै फोहोर मैला राखिरहनु के राम्रो हो?
तपाईँलाई ललिता निवास जोडेर तपाईँलाई प्रश्न सोध्ने बित्तिकै तपाईँ जिरिङ्ग भइहाल्नुहुन्छ है,
होइन। कसैलाई पनि जब कसैले कुनै आरोपका कुरा ल्याइसकेपछि उसले जवाब दिँदैन, प्रतिवाद गर्दैन,
होइन? तर यसका प्रश्नका के पर्सपेक्टिभहरू त फरक हुन सक्छन्। एउटा प्रश्न तपाईँले घुसको कुरा गर्नुभयो, माने मैले तपाईँले एक रुपियाँ पनि लिनुभएको छैन होला, मैले देखाएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर अख्तियारको दुरुपयोग भनेको घुस लिनु र दिनु मात्रै होइन होला नि। तपाईँ त प्रधानमन्त्री भइसकेको मान्छे,
त देखाउनु पर्यो नि। मैले अख्तियारको दुरुपयोग के गरेँ
मन्त्री परिषदबाट जुन खालको निर्णय तपाईँहरूले गर्नुभयो तत्पश्चात भएका सिलसिलेवार रूपमा त्यहाँ त्यो अख्तियारको दुरुपयोग हुने, बीचमा बिचौलियाहरू सतहमा आउने जुन जुन कामहरू भयो, प्रधानमन्त्री निवास विस्तार हुने क्रममा करोडौँको यो लेनदेनका कुराहरू, जग्गा हिनामिनाको कुराहरू भयो, त्यसमा त्यो मन्त्री परिषदको निर्णय कुनै पनि हैसियतमा जिम्मेवार छैन होला अध्यक्षज्यू?
भन्नुहोस्, भन्नुहोस्, के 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 भएको छ भन्नुहोस् ल, के के भएको छ भन्नुहोस् ल। के हेर्नुहोस्, मन्त्री परिषदको निर्णयहरूभित्र कुनै एउटा व्यक्तिलाई पनि मोही बनाइएको छैन। मैले मोही बनाऊ भनेको भएन, मोही बनाइदेऊ भनेर निर्णय पास गरेको भए नहुन्थ्यो। नभएको व्यक्तिलाई मोही बनाइदिने कुरो के हो भन्दाखेरि सबै तलजन गरेर ल्याएको कागजहरू, चाहे त्यो जुनसुकै गर्ने कुराहरूलाई त्यहाँ प्रस्तुत गरिएको होला। त्यसमा यो मान्छेको नाम मिलेन के भएन भनेर भनेको होला। यो रामप्रसाद रहेनछ प्रधानमन्त्रीज्यू, यसको नाम त कृष्णप्रसाद रहेछ भन्दाखेरि के म त्यसपछि फोन गरेर सोध्छु रामप्रसाद हो कि कृष्णप्रसाद? तपाईँले मसँग त यहाँ ललिता निवासको बारेमा सोध्नुहुन्छ भने मैले गरेका कामप्रति गौरव बोध गरेर म बताउँछु।
सिआइबीले घरमा आएर तपाईँलाई सोध्न चाहिँ के सोध्यो र तपाईँले के जवाब दिएर जाँदाखेरि उनीहरू ढुक्क भएर गए
होइन, त्यो सिआइबीले मैले के गरेको थिएँ सोध्यो, मैले भएको कुराहरू सबै सुनाइदिएँ, बताइदिएँ र मैले भने
अनि उनीहरूले पत्याएर गए?
सुन्नुहोस्, मेरो निर्णय छ नि, सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्मत ढङ्गले छुट्याई काम अगाडि बढाउनु मेरो निर्णय हो। त्यो गल्ती गरेँ,
तर त्यो निर्णयका आधारमा वा त्यो निर्णयको पृष्ठभूमिमा रहेर धेरै काम गलत भए।
अनुचित भयो भने त्यसको निम्ति म जिम्मेवार हुन्छु।
ए, मन्त्री परिषदबाट हुने निर्णयहरू अख्तियारको दायरामा नपर्ने।
मैले पुल बनाउनु भने
अब यसमा बारम्बार केही नेताहरूको नाम आइरह्यो, एकजना नेताले त जग्गा लिएर अनि फिर्ता गरेर उहाँले उन्मुक्ति पाउनुभयो, तर मन्त्री परिषदमा त्यो हस्ताक्षर गर्दाखेरि चाहिँ नपर्ने रहेछ है, सजिलो रहेछ।
होइन होइन, जब कसैले निजी स्वार्थको निम्ति कुनै काम गर्छ र घुस खान्छ भने तब न हो। जब सरकारी जग्गा र अन्य प्रकार जग्गा छुट्याएर सरकारको जग्गाको विस्तार गर्ने भनिएको छ, बालुवाटारको प्रधानमन्त्रीको निवासको विस्तार गर्ने कुरा गरेको छ।
यदि पुष्पकमल दाहाल जसलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो, शेरबहादुर देउवा जसलाई तपाईँले यसअगाडि प्रधानमन्त्री बनाउनु भयो र सम्भवतः पछाडि पनि बनाउनुहुन्छ, उहाँहरूसहितको सत्ता गठबन्धन नभइदिएको भए तपाईँ र बाबुराम भट्टराईले यसै गरी सजिलोसँग छानबिनको दायरामा नपरिकन उन्मुक्ति पाउनुहुन्थ्यो।
होइन, छानबिनको दायरामा कसैले पनि गर्छ भने पर्नुपर्छ र उन्मुक्ति त्यति पाउनु हुँदैन।
सर्वोच्च अदालतले तपाईँहरूलाई पनि छानबिनको दायरामा ल्याउनु भनिसक्दाखेरि पनि तपाईँहरूको घरमा सिआइबीले सामान्य सोधपुछ गरेर मात्र किन छोड्यो त?
मैले बदमासी गरेको,
त्यसो भए
उसले आफ्नो तर्फ पुरै छानबिन गर्यो, हेऱ्यो, उसले केही पनि पाएन।
गर्यो क्लिन चिट।
प्रधानमन्त्री दोषी हुनुहुन्न भने उसलाई निष्कर्षमा पुग्यो। होइन, तपाईँलाई पुल बनाउनुहोस् भन्यो, पुल नक्कली, सुन्नुहोस्, म तपाईँलाई सोध्छु, म तपाईँलाई भन्छु बाटो बनाउनु प्रधानमन्त्री निर्णय गर्यो, बनाउँदाखेरि सबै कच्चै बाटो बनाइदियो, नक्कली बाटो, कच्ची बाटो, प्रधानमन्त्री दोषी।
सामान्य सोधपुछले कसरी प्रमाणित हुन्छ?
हवाई जहाज किन्नु भन्यो, 3 नम्बरको हवाई जहाज लिएर त्यो नक्कली नम्बर, प्रधानमन्त्री हो, प्रधानमन्त्री दोषी हुनसक्छ, यदि सक्छ, यदि पनि हुनसक्छ, यदि ऊ घुस खाएको छ भने, मिलेको छ भने, मिलो मत्तो गरेको छ भने ऊ दोषी हुन्छ।
हुन सक्छ, हो, प्रधानमन्त्री दोषी हुन सक्छ, पनि हुन सक्छ, हुन सक्छ। तपाईँ त प्रधानमन्त्री भइसकेको व्यक्ति, पूर्व प्रधानमन्त्रीको हैसियतमा व्याख्या गरिदिनुहोस् त, नीतिगत भ्रष्टाचार भनेको के हो?
नीतिगत भ्रष्टाचार भनेको अनुचित काम, नक्कली चिज पनि ल्याउनलाई अनुमति दिन्छ भने
अनुमति नक्कली कुरा पनि हुन सक्ने आधार, त्यो दायरा हुने गरेर, खुलाउने गरेर कुनै निर्णय हुन्छ भन्ने होइन?
त्यहाँ छ। सरकारी जग्गा र अन्य प्रकारको जग्गामा के नीतिगत गल्ती भएको छ? नबिराउनु, नडराउनु।
यो सरकारको पर्फर्मेन्समा एकचोटि फेरि फर्क्यौँ। तपाईँको केन्द्रीय समितिको बैठक बसेर पनि तपाईँहरूले भन्नुभयो सरकारको काम सन्तोषजनक भएन, नागरिकको दैनिक जनजीवनमा सजिलो हुने काम यसले गर्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन, विकास निर्माणको कामहरू अगाडि ढङ्गले अगाडि बढाउन सकेन। यो निष्कर्ष निकालिसकेपछि अब तपाईँहरूले मन्त्रीहरू फिर्ता बोलाउने कि सरकार छोड्ने कि यो सरकारी परिवर्तन गर्न अगाडि बढ्ने?
अब हेर्नुहोस्, अस्तिको बैठकबाट हामीले एउटा अर्को निर्णय गरेका छौँ। हाम्रा केन्द्रमा होस्, सङ्घमा होस् या प्रदेशमा होस्, सबै मन्त्रीहरूको कामको उहाँहरूबाट प्रगति प्रतिवेदन लिने र काममा के के समस्याहरू रहे र समस्यालाई समाधान गर्ने के योजना छ सहित उहाँहरूले प्रस्तुत गर्ने अहिले मन्त्रीहरूले धमाधम रिपोर्ट दिँदै हुनुहुन्छ।
त्यसै गरी मैले प्रत्येक पालिकाका मेयर उपमेयरहरूबाट पनि त्यही ढङ्गले रिपोर्ट प्राप्त गर्ने भनेर चाहिँ निर्देशन जारी गर्न लगाएको छु। उहाँहरू पनि प्राप्त हुन्छ र हाम्रो तर्फबाट जितेका प्रत्येक व्यक्तिहरूको कामको मूल्याङ्कन समीक्षा गर्ने र कसरी काम सन्तोषजनक भयो भएन मन्त्रीहरूको, एकदम अत्यन्तै उत्कृष्ट भयो कस्तो रह्यो भन्ने कुरा हामी बसेर छलफल गर्छौँ। र यसरी हामी
तर बारम्बार त्यसका विषयमा छलफल भइसकेको छ। तपाईँहरूको पार्टीमा पनि तपाईँहरूले पठाएका मन्त्रीहरूका बारेमा जो
छैन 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 गरेका, मोटो समीक्षा गरेका छौँ, मसिनो समीक्षा गरेका छैनौँ।
प्रधानमन्त्रीले आफ्नो गर्नुभएको कार्य सम्पादन मूल्याङ्कनमा पनि तपाईँहरूले पठाएका 2 जना 3 जना मन्त्रीहरूको कार्य सम्पादनलाई फेल मार्क प्राप्त भएको छ।
हो र
सन्तोषजनक हो?
कहिलेको कुरा हो यो?
हालसालैको कुरा तपाईँहरूको हातमा आइपुगेको छैन।
छैन छैन, त्यो बरु मलाई उपलब्ध गराइदिनुहोस्,
बडा गाह्रो रहेछ सत्ता गठबन्धनभित्र यति रिपोर्ट कार्ड पनि तपाईँहरूको हातमा यति ढिलो आइपुग्ने।
ढिलो नि थाहा
प्रधानमन्त्रीले भनिसक्नु भएको छ पुस 10 गतेको आफ्नो सम्बोधनमा अब सरकारका मन्त्रीहरू फेरबदलको काम सुरु हुन्छ। हिजो युगान्डाबाट फर्किएपछि विमानस्थलमा पत्रकारहरूसँग संवाद गर्दै उहाँले अब सरकारका मन्त्रीहरूलाई फेर्नको लागि मैले तयारी सुरु गरिसकेको छु, मैले भनि पनि सकेको छु भनिसक्नु भएको छ।
होइन।
तपाईँहरूले मन्त्री फेर्ने कि अब सरकार छोड्ने?
अब उहाँले हाम्रो मन्त्रीहरूले सम्हालेको मन्त्रालयलाई फेल मार्क प्राप्त गरेको भन्ने कुरा हो भने मलाई जानकारी छैन।
एक वर्ष चाहिँ जनताका हिसाबले हेर्दाखेरि एउटा नागरिक भएका हिसाबले हेरिदिनुहोस् न, सरकारले साँच्चै एउटा नागरिकका लागि हुने काम गरेको छ, सुख हुने आशा गर्न सकिने, अब चाहिँ होला है हुन सक्ने वातावरण बनाउँदैछ है सरकारले भन्ने जस्तो यो एक वर्षमा कतै देख्नुभयो तपाईँले?
अब कुरा के हो भन्दाखेरि अस्ति म पनि समीक्षाको एउटा मिटिङमा बसेको थिएँ। समीक्षा अहिलेको सरकारको समीक्षा होइन, हाम्रै समीक्षा। मैले के भने कागजको फेरिस्त पेस गरेर हुँदो रहेनछ।
तपाईँले फेरि त्यही कागजको फेरेस्त मागिराख्नु भएको छ आफ्नै मन्त्रीसँग।
होइन होइन, सुन्नुहोस् न, फेरिस्त हुँदैन। त्यो फेरिस्तहरूमध्ये अहिले भएका जति रियलाइज गर्नेलाई नम्बर 1 राख्नुहोस्। रियलाइज गर्ने जस्तो मानिलिउँ मेरो पालामा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्णय गर्नु हिस्टोरिक निर्णय हो भनेको नि त। फास्ट ट्र्याक खोल्ने र त्यसको निम्ति गएर शिलान्यास गरेर काम अगाडि बढाउने हिस्टोरिक हो, देखियो नि। तर अरू नियम बनाइयो, कानुन बनाइयो, यस्ता खालका पनि भएका होलान्, हुनु पनि पर्छ।
हुन पनि पर्छ, तर नागरिकले अनुभव हुने के भयो?
तर नागरिकले अनुभव, जस्तो मैले भने जनता आवास कार्यक्रम बनाउने सुरु भयो
मैले सोधेकै थिएँ, त्यो जमानाको कुरा भयो।
होइन, त्यही त यो सरकारले पनि त्यस्तै मैले अस्ति उहाँले मलाई दिनुभयो, मैले मागेँ तपाईँको कार्यप्रगति एक वर्षको चाहिँ दिनुहोस्, हेरेँ मैले त त्यसमा अलिक प्राथमिकता छुट्याउनु पर्छ भन्ने लाग्यो मलाई।
यो सरकारको एक वर्षको कुरा गरौँ न अध्यक्षज्यू।
किन त्यो मेहनत गरेर त्यो 100वटा बुँदाहरूमध्ये 1 2 3 अलि देखि अनुभूति गरेका कामहरू, जनताले अनुभूत गर्ने काम, जस्तो मानिलियो फलानो भ्रष्टाचारको केसमा जेलमा थुनामा राखियो, देखियो नि, त्यो गरेकै हो नि त। त्यसै गरी फलानो कानुन संशोधन गरिकन यस्तो विकृतिलाई रोक्ने कोसिस गरियो, खरिद ऐनमा देखा परेका विसङ्गतिहरू छन्। जुन एडभान्स पेमेन्ट गर्ने सिस्टम चाहिँ ठिक होइन, कुरा बुझ्नुभयो? किन चाहिँ हाम्रो यो ठेकापट्टाका कामहरू राम्ररी हुँदैन भन्दाखेरि हामी पहिले पैसा दिन्छौँ, त्यो पैसा लिएर ठेकदारले गएर जग्गा जमिनमा लगानी गर्छ र आफ्नो कामकोमा लाग्दैन। त्यो नलागे बापत उसलाई कुनै पनि तपाईँ दण्ड गर्नुहुन्न। अहिले यहीँ तपाईँको छेउमा चाहिँ यहाँ पुल देख्नुहुन्छ, त्यो पुल त्यतिकै अधुरो छ, त्यो ठेकदारलाई कुनै सजाय नै दिइएको छैन।
भनेपछि तपाईँले पठाएका मन्त्रीहरूको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न।
होइन, मन्त्रीहरूको कामको प्रति जस्तो उदाहरणको निम्ति कृषि मन्त्रीले त्यत्रो काम गर्नुभयो, मल खादहरू ल्याउनु भयो, ल्याएको हो, बाँडेको हो, वितरण गरिएको हो।
बेदुराम भूषाल
त्यो लम्की स्किनको चाहिँ त्यत्रो रोगको पनि कन्ट्रोल गर्नलाई उहाँले मेहनत गरेको हो। प्रकाश ज्वालालाई भौतिक योजना मन्त्रीलाई मैले भनिरहेको छु कि हाम्रा मेचीदेखि महाकालीसम्मका यो हाइवे, फर्स्ट कुरो हाइवे, दोस्रो कुरो भनेको टुरिस्टहरू जाने इम्पोर्टेन्ट ठाउँहरू, ती सबै ठाउँका बाटाघाटाहरूलाई टप प्रायोरिटी दिनुहोस्। मैले आफै हात हालेको 42 किलोमिटरको लामो बाटो, चन्द्रिकापुर गौरको बाटो, गर्वका साथ म भन्छु कि अहिले 15 वर्ष भइसकेको छ, त्यो बाटोमा एउटा पनि खाल्डा खोल्ने छैन।
अध्यक्षज्यूले आफ्नै मात्रै बखान गर्नुहुन्छ, तपाईँको मन्त्रीहरूले चाहिँ के गरे भने क्या?
त्यसै गरी बाटोको कुरा गर्नु छ भने मैले सुन्नुहोस्, म सुनाउँछु, सुन्नुहोस् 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 न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, अब सुन्नुहोस्, म यो व्यक्ति मान्न जान्छु, सुन्नुहोस्।
फेरि अध्यक्षज्यू, वर्तमान सरकारका मन्त्रीहरूले के गरे त्यो बताइदिनुहोस्। एक वर्षमा मैले अनुभूति गर्न सक्ने गरेर के गरे?
टिकापुरदेखि लिएर लम्कीसम्मको बाटो जम्मा 13 किलोमिटर लामो छ। पिच गरेको मैले देखेँ, एक वर्षभित्र पिच खतम, त्यो दण्डित हुँदैन। 42 किलोमिटरको बाटो 10-15 वर्षदेखि स्मुथ छ, पुरस्कृत हुँदैन। यो हाम्रो सिस्टममा रहेको डिफेक्ट हो। यही कुराको अनुभव मैले लिएको मन्त्रीजीलाई भने र मैले भने तपाईँ जानुहोस् फिल्डमा, अनुगमन गर्नुहोस्, समस्या कहाँ छ त्यो हेर्नुहोस् र आफ्नो तहबाट भएन भने प्रधानमन्त्रीको तहमा जानुहोस्। छन् उहाँ पनि निरीक्षण गर्दै हुनुहुन्छ, बसेर हामी कुराकानी गर्छौँ र उहाँलाई पनि हामी भन्नेछौँ। त्यसै गरी अरू मन्त्रीहरूलाई पनि त्यही ढङ्गले हामीले प्रदेश प्रदेश
अध्यक्षज्यू, तपाईँका कुराहरू सुन्दाखेरि म दुई चारवटा बुँदामा यसलाई निष्कर्षमा ल्याउँछु। तपाईँहरूले सरकारले काम गरिरहेको चित्त बुझ्दो भएन भनेर दुई पटक तीन पटक ध्यानाकर्षण पत्र बुझाउनु भयो। मन्त्रीहरूको काम भएन भनेर बोलाएर भन्नुभयो, निरीक्षण गर्न जाऊ भन्नुभयो, निरीक्षण गर्न गए, फेरि छलफल गर्नको लागि समय मिलाउँदै हुनुहुन्छ, प्रधानमन्त्रीसँग समय माग्दै हुनुहुन्छ, काम भएको देखिएन। यति होइन त तपाईँले भन्नु खोज्नु भएको?
होइन, काम नभएको पनि नभनौँ। जस्तो मान्नुहोस् यही रिङ रोडमा तपाईँले देख्नुभयो त्यहाँ यो चाहिँ उसमा हाम्रो कोटेश्वरभन्दा पछि ललितपुरमा प्रवेश गर्ने बित्तिकै दुईतिरबाट चाहिँ भित्र घेरेको छ, के बनाइरहेछ थाहा छैन। अनि मैले भने यो के गरेको, यो कति महिना भइसक्यो। अनि मन्त्रीजीले चाहिँ उहाँ सबै चासो राखेपछि डिजाइनै गलत रहेछ। डिजाइन गलत गर्ने त्यो व्यक्ति डिजाइनरलाई दण्ड नगर्ने,
अनि त्यो पास गर्ने मन्त्रीलाई, अधिकारीहरूलाई, सरकारलाई
मन्त्रीलाई, मन्त्री होइन, मन्त्रीलाई त दोष दिनु। अब डिजाइन ल्याएको प्रधानमन्त्री मन्त्री डिजाइन कसैले बनाएर ल्यायो, मन्त्रीले बेठिक भन्छ।
काम अगाडि बढिसकेपछि कारवाही किन नगरे त?
हो हो कारवाही हो, ठिक हो ठिक हो।
त्यसो भए कारवाही नगर्ने मन्त्रीमाथि कारवाही हुन्छ कि हुँदैन? मुख्य कुरा कारवाही नगर्ने मन्त्रीलाई कारवाही गर्नु पर्दैन,
त्यो कसको पालामा थियो?
जसको सुकै पालामा भए पनि कारवाही गर्नुपर्छ कि पर्दैन?
त्यो मन्त्री त कुनै अर्को पार्टीको होला नि त।
एक्ज्याक्टली। अगाडिको तपाईँहरूले जसरी खोतली खोतली भ्रष्टाचारका फाइल 46 सालदेखि खोल्छौँ भन्नुहुन्छ नि तपाईँहरू, त्यसै गरी त्यस्ता गलत निर्णयहरू भएका अवस्थामा त्यो गलत निर्णय गर्ने, पास गर्नेहरूलाई कारवाही नगर्ने मन्त्रीलाई पनि कारवाही गर्नुपर्छ कि पर्दैन?
ठिक हो ठिक हो ठिक हो। या त उसले त्यसलाई यो त्यसको जिम्मेवारीमा छ भने उसले दण्ड गर्नु पर्यो, कारवाही गर्नु पर्यो, नभए उसले रियलाइज गर्नु पर्यो कि यस्ता नालायक मान्छेलाई कामको जिम्मा दिइएछ भनेर ठान्नु पर्यो र
नागरिकले पनि 84 साल कुरिरहेका छन्, यस्ता नालायकहरूलाई हामीले पठाएछौँ भनेर को को थाहा छैन मलाई।
गर्छन् जनताले गर्नु पर्यो। तर फेरि अर्को नालायकलाई जितेर पठाउने गल्ती नगर्नु। देखिया छ नि,
अहिले नागरिकले हेर्दाखेरि त सत्ता गठबन्धन खालि भाग मिलाउनको लागि मात्रै व्यस्त छ भनेर बुझे भने, बुझेका छन् भनेर मैले तपाईँलाई भने भने त्यो सही हुन्छ कि गलत हुन्छ?
होइन होइन, त्यो गलत हो। भाग मिलाउन होइन, देशको निम्ति केही गरेर देखाउने उद्देश्यले नै यो सरकारमा हामी सहभागी भएका छौँ।
एउटा उदाहरण दिन्छु म तपाईँलाई। राष्ट्रिय सभाको निर्वाचनको सम्मुख छौँ हामी। तपाईँहरूले बडो रस्साकसी गर्नुभयो बालुवाटारमा, सिट कतिवटा चाहिन्छ हामीलाई भनेर एकीकृत समाजवादीका नेताहरू र सत्ता गठबन्धनका नेताहरू बीच बस्नुभयो। सिट तपाईँहरूले कम्ती कम्ती पाउने भइसकेपछि अनि तपाईँहरूले भन्न थाल्नुभयो हामीलाई 4 जना मन्त्री चाहिन्छ भनेर बुरुक बुरुक उफ्रिन थाल्नुभयो, होइन?
कसले भन्यो नभएको कुरा कहाँबाट सुन्नुहुन्छ यो?
होइन भनिदिनुहोस् न, होइन भने होइन भनिदिनुहोस्,
तपाईँहरूको यो मिडियाले त त्यत्तिकै हावादारी कुरा
होइन भने होइन भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
छैन।
तपाईँहरूले 4 जनाको मन्त्री चाहिन्छ भन्नुभएको होइन?
चारवटा मत भनेको छैन।
राष्ट्रिय सभामा कतिवटा सिट माग्नु भएको थियो तपाईँहरूले?
हाम्रो 2 सिट थियो, 2 सिट त हुनै पर्थ्यो।
दाबी 5 सिटको थियो
एमालेको 9वटा सिट चाहिँ खाली हुँदै थियो। एमालेको खाली सिटमध्ये हामीले पनि पाउनु पर्दछ भन्ने हामीले माग गरेका थियौँ।
भनेर टोटल 5,
टोटल 5 होइन, हामीले माग गरेका थियौँ।
त्योभन्दा पनि बढी
हामीले माग गर्दा स्वाभाविक माग पनि हुनु पर्यो, किनभने नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएपछि ठुलो भाग उसले लिने भइहाल्यो, त्यसपछि माओवादीले पनि लिने भयो।
भयो,
अब अर्को अवस्था के हुन्थ्यो भन्दाखेरि अरू पार्टीहरूले माग्ने कि नमाग्ने, जनता समाजवादी पार्टीले लिने कि नलिने, एउटा प्रश्न त्यहाँ थियो। यसै बिचमा के भएछ भने एमालेसँग
मिलेन कुरा।
उहाँहरूको कुराकानी भएछ। कुराकानी भइसकेपछि के भएछ भन्दाखेरि एमाले प्रस्ताव राखेछ, काङ्ग्रेसले 9 सिट ल्याओस्, हामीलाई 5 सिट दियोस्, अनि त्यसपछि 4 सिट माओवादीलाई दिएर एकीकृत समाजवादीलाई 0 दियोस् भनिसकेपछि अनि त्यो कुरा हामीलाई थाहा भयो। त्यसपछि हामीले भन्यौँ हामीलाई माइनस गरेर तपाईँ अरूसँग समझदारी गर्न जाने कुरा सोच्दै हुनुहुन्छ, कुनै हालतमा स्वीकार्य गर्दैन, कुनै हालतमा स्वीकार्य गर्दैन भनेर यो षड्यन्त्रलाई चकनाचुर पार्ने काम मैले गरेँ।
जनमत पार्टीलाई सरकारबाट हटाएर, सत्ता गठबन्धनबाट हटाएर तपाईँहरूले उसको सिट लिन खोज्नु भएको होइन, त्यो पनि गलत हो।
जनमत पार्टीलाई हटाउन खोजेको हो, तर मैले जब थाहा पाएँ,
यो एकचोटि फेरि बताइदिनुहोस्, जनमत पार्टीलाई सत्ता गठबन्धनबाट तपाईँहरूले हटाउन चाहनु भएको हो।
तपाईँहरू नभन्नुहोस् न, मलाई नजोड्नुहोस् न यसमा, होइन मिल्दैन, मिल्दैन, तपाईँहरू भन्नु मिल्दैन, सत्ता गठबन्धनले भन्नु।
सत्ता गठबन्धन भनेपछि तपाईँहरू त हो नि, को हो त भन्नुहोस्?
त्यो मैले सुने, सुनिसकेपछि मैले त्यो थाहा छैन मलाई, त्यो सुनिसकेपछि मैले प्रधानमन्त्रीजीले मसँग सोध्नुभयो, सोधिसकेपछि मैले यस्तो काम अहिले नगर्नुहोस् भने, बरु म कुराकानी गर्छु भनेर।
जसपाको आग्रहमा।
र त्यसपछि मैले सीके राउतजीलाई फोन गरेँ र भने, उहाँको कुराहरू गरेँ, उहाँका आफ्नै गुनासाहरू थिए, ती गुनासाहरूको बारेमा उहाँले भन्नुभयो हामीलाई उचित महत्त्व दिइएन भनेर भन्न थाल्नुभयो। त त्यसपछि मैले पनि ठिक छ बसेर छलफल पनि गरौँ, तर चाहिँ नि तपाईँले चाहिँ पनि बसेर छलफल गर्ने काम गर्नुपर्छ, म प्रधानमन्त्रीसँग पनि कुरा गर्छु भनेर मैले भने। त्यो हो स्थिति।
अनि यता चाहिँ लु उहाँहरू छोड्ने हुनुभयो, मनस्थिति त्यस्तो छ, उहाँहरूको भागको मन्त्री चाहिँ हामीलाई दिनुहोस् भन्नुभयो।
त्यो छैन, त्यो उठेकै छैन। उहाँहरूको भागको कसको भागको त हामीले भन्नै परेन।
तर यो सबै कुरा तपाईँले बताइरहँदाखेरि एमालेसँगको संवाद, राष्ट्रिय सभाको लागि सिटको संवाद,
त्यो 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 तपाईँले सुन्नुभएको उसको भाग भनेको 100% गलत हो।
तर तपाईँले अहिले बल्ल जुन बताइराख्नु भएको छ राष्ट्रिय सभाको सिट बाँडफाँडका लागि जुन प्रक्रियामा तपाईँहरू जानुभयो, एमाले बिचमा आइपुग्यो र फेरि निस्कियो र यो बिचमा मन्त्रालय बारेमा नि जे गफगाफ भयो, यो सबै कुरा सुन्दाखेरि त सत्ता गठबन्धन यो बिचमा भाग मिलाउनकै लागि बसिराखेका जस्तो देखियो।
छैन छैन, यसबारेमा त छलफलै भएको छैन। हामीले बसेर छलफल गरिरहने कुरा भनेको या त हाम्रो अर्थतन्त्रका समस्याहरूलाई हल गर्ने कसरी, गभर्नेन्स सिस्टमलाई राम्रो बनाउने कसरी भन्ने विषयदेखि लिएर अब कहिले चाहिँ हामीले यो राष्ट्रिय सभाको चुनावको बारेमा कसरी जानुपर्छ भन्ने कुराहरूको सन्दर्भमा वा कहिले विदेश भ्रमणको सित जोडिएका विषयहरूको सन्दर्भमा या नेपालमा भएका भारतीय परराष्ट्र मन्त्रीसँग भएको सहमतिको सन्दर्भमा यी विषयवस्तुमा केन्द्रित भएर छलफल हुन्छ। त्यत्तिकै खालि त्यो बसेर भागबन्डाको कुरा मात्रै गर्ने कुरा होइन, जनता र राष्ट्रको समस्यालाई केन्द्रबिन्दुमा राखेर हामी छलफल गर्छौँ।
ठिक छ, तर नि अध्यक्षज्यू, सरकारबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न, नागरिक सन्तुष्ट छैनन्। भाग सिटैको कुरा गरौँ, राष्ट्रिय सभामा जति पाइराख्नु भएको छ वा मन्त्री जति पाइराख्नु भएको छ, कतै न कतै चित्त दुखाइ अथवा असन्तोष होला। र पनि एक वर्ष पछाडि आफ्नो भागमा सरकार आउँछ, मेरो नेतृत्वमा सरकार बन्छ भन्ने आशमा तपाईँहरू चित्त बुझाएर बस्नु भएको छ सत्ता गठबन्धनमा।
सत्ता गठबन्धनमा हामी हट्यौँ भने के हुन्छ? नेपालमा सत्ता रहँदैन, प्रधानमन्त्री हुँदैन, अनि सन्तुलन मिलेन भने हुन्छ, बहुमत भएन भने हुन्छ, अनि बहुमत नपुर्याएर अस्थिरता पैदा गरिदिएर खुब राम्रो हुन्छ कि अस्तव्यस्तता पैदा गरिदिएर आनन्द मनाउने?
भइहाल्छ नि होइन? तपाईँहरूको सरकार बन्नुभन्दा पनि अर्को गठबन्धन थियो नि त नि, सरकार त बन्या हो नि होइन?
होइन, त्यो त टिक्न सकेन नि त,
टिक्न दिनु भएन नि।
टिक्न दिने होइन, सकेन सकेन सके
त्यो गठबन्धन भत्काएर तपाईँहरूले आफ्नो सरकार बनाउनु भएको होइन।
त्यो गठबन्धन जो टिकाउनै सकेनन्, टिकाउन सकेनन्। सोध्नुहोस् त प्रधानमन्त्रीलाई।
त्यो टिकेको भए तपाईँ राष्ट्रपति बन्नुहुन्थ्यो होला, तपाईँको नाम पनि आएको हो।
होइन, त्यसो भए किन टिक्न सकेन भने सोध्नुहोस् न प्रधानमन्त्रीजीलाई।
तपाईँलाई पनि सोध्न सकिन्छ।
होइन, मैले किन बोलिहाल्ने, किन म पनि त्यसको जानकारी छैन।
मेरो प्रश्न फेरि पनि के हो भने एक वर्ष पछाडि तपाईँ हो प्रधानमन्त्री बन्ने पालो तपाईँको हो।
होइन, यो प्रधानमन्त्री कति यो गीत गाउनु, यो सरकार यो देश अगाडि बढोस् भन्ने मेरो चाहना हो।
तपाईँहरू बिचमा सहमति त भएको छ नि आलो पालो, त्यसको लागि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ।
जनताले अहिले सुखी जीवन बिताउन पाउन्, जनचाहना पुरा होस् भन्ने मेरो चाहना हो। यसको निम्ति जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई मेरो पुरा साथ, सहयोग र समर्थन रहन्छ।
यसका लागि त प्रधानमन्त्री पनि अगाडि बढिराख्नु भएको छ। त्यसो भए के प्रधानमन्त्री पुष्पकमल दाहाललाई 5 वर्ष प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्नुहोस् भनेर तपाईँहरू छोड्न तयार हुनुहुन्छ?
होइन, अब यसको निम्ति नेपाली कङ्ग्रेसले के भन्नुहुन्छ, अरू पार्टीले के भन्छन् भन्ने सबै कुरा होइन होइन अहिले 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 यस्ता कुरामा जान हुँदैन, दिमागमा राख्न पनि हुँदैन,
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो भन्नुहोस् न। उहाँहरूको कुरा उहाँहरूलाई सोधौँला, तपाईँ के भन्नुहुन्छ? तपाईँको मस्तिष्कमा प्रधानमन्त्री बन्छु भन्ने कतै केही छैन।
लोभ लालचमा फस्न पनि हुँदैन। आफ्नो काम जिम्मेवारीका साथ पुरा गर्नुपर्छ। म पार्टीको अध्यक्ष छु, अध्यक्षको जिम्मेवारी मैले पुरा गर्नुपर्छ। म सांसद छु, सांसदको जिम्मेवारी राम्ररी पुरा गर्नुपर्छ। गठबन्धन दलको म सदस्य छु, त्यहाँ आफ्नो भूमिका खेल्नुपर्छ। समाजवादी मोर्चाको संयोजक छु, त्यहाँको जिम्मेवारी मैले पुरा गर्नुपर्छ। अर्थात् मैले जुन जुन सार्वजनिक जीवनका जिम्मेवारीहरू प्राप्त गरेको छु या व्यक्तिगत जीवनका जिम्मेवारीहरू प्राप्त गरेको छु, त्यसलाई मैले सक्दो राम्रो ढङ्गले गर्नुपर्छ।
तपाईँको भागमा 1.5 वर्ष थियो क्यारे, होइन?
होइन, यो कुरा त खोइ मलाई त यस्ता कुराहरूको बारेमा सोच्नै मन लाग्दैन।
कसले सोच्छ त तपाईँका बारेमा अध्यक्षज्यू?
यस्ता कुराहरूको सोचेर चाहिँ चल्ने अनि त्यसैमा पिरिने, कहिले त्यो दिन आउला भनेर गनेर बस्ने मेरो बानी छैन।
तर सत्ता गठबन्धनभित्रका दलका नेताहरू के भन्नुहुन्छ भने माधवकुमार नेपाल त्यही 1.5 वर्षको लागि भनेर बसिराख्नु भएको छ भनेर भन्छन्।
किन भन्दाखेरि त्यस्तो चाहिँ मेरो नेचर भइदिएको भए अरूको सामु लड्याक लुडुक पर्नुपर्ने, समर्पण गर्नुपर्ने, शिर निहुराउनु पर्ने मेरो नेचर छैन। कसैको गोलीले तल सकेन भने मलाई कसैले पनि
तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए, पालो आइहाल्छ भनेर।
त्यो पालोको कुरा अहिले मेरो दिमागमै छैन। अहिले मेरो दिमागमा देश र जनताको भलो कसरी हुन्छ, देशमा सुशासनको प्रत्याभूति कसरी हुन्छ, जनताले परिणाम कसरी प्राप्त गर्छन् भन्ने कुरामा मेरो ध्यान छ।
ठिक छ, अगाडि बढौँ। ठिक छ, असारमा घोषणा गर्नुभयो तपाईँहरूले समाजवादी मोर्चा। एउटा प्रसङ्ग नि, तपाईँ त्यो मोर्चाको संयोजक हुनुहुन्छ, समाजवादी मोर्चा, बडा सुन्दर नाम छ समाजवादी। तपाईँको पार्टीको नाम पनि एकीकृत समाजवादी, समाजवादीलाई तपाईँले छोड्नु भएको छैन यो नाम, अचम्म लाग्छ। तर जनताको जीवनस्तर उकास्ने कुरामा अनि जनतालाई रोजगारी दिने कुरामा, मैले लेखेर ल्याएको छु यो प्रश्न, सुन्नुहोस् है। जनताको जीवनस्तर उकास्ने कुरामा, जनतालाई रोजगारी दिने कुरामा, राष्ट्रिय उद्योगको विकास गर्ने कुरामा, राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरामा, समग्र अर्थतन्त्रलाई गतिशील बनाउने कुरामा, यो सबै कुराहरूमा असफल भइरहँदा तपाईँहरूको पार्टीको नामै एकीकृत समाजवादी, मोर्चाको नामै समाजवादी, जसले समाजवाद उन्मुख समाज बनाइ नै राखेका छैन, त्यो समाजवादी नामका मोर्चा वा पार्टीको सान्दर्भिकता के र तपाईँको नेतृत्व को सान्दर्भिकता के
एउटा लक्ष्य र उद्देश्य लिएर अगाडि बढ्ने काम किन गर्यौ भनेर हुन्छ। त्यो लक्ष्य र उद्देश्य लिएर अगाडि बढिरहने मान्छेले आफ्नो प्रयास निरन्तर जारी राख्नुपर्छ।
पर्छ? त्यो त भन्ने कुरा भयो।
6 सालमा कम्युनिस्ट पार्टी बनायो, के गर्यो तिमीले भनेर तपाईँले 10 सालमा पुष्पलाललाई सोध्नु भएर हुन्छ? 10 सालमा चाहिँ कम्युनिस्ट पार्टीको अन्तिम महासचिव बन्यो मनमोहन अधिकारी।
भनेको आज तपाईँहरू जुन पार्टी खोल्नुभयो, जुन मोर्चा खोल्नुभयो, त्यसको परिणाम 70 वर्ष पश्चात आउने हो।
हामीले खोलेको परिणाम, हामीले लिएको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा पहिलो काम के? जनचेतना बनाउने, बढाउने। चेतनामा परिवर्तन नभएसम्म अनि सचेत मानिसहरूमध्ये असल मान्छे र कार्यकर्तालाई तपाईँले आफूतर्फ आकर्षित नगरेसम्म, जनतालाई साथ नलिएसम्म, असल मान्छेले असल काम नगरेसम्म तपाईँको उद्देश्य पुरा हुँदैन। हामीले देशभरिमा चाहिँ मेचीदेखि महाकालीसम्म अभियान चलायौँ। हाम्रो समाजवादको धारणा के हो भन्ने कुरा बतायौँ। 12वटा क्षेत्रमा हामीले महत्त्व दिइरहेको कुराको व्याख्या विश्लेषण गऱ्यौँ। स्थानीय तहमा जनतासँग हामीले अन्तर्क्रियाहरू गऱ्यौँ, उहाँहरूका समस्याहरूको बारेमा जानकारी प्राप्त गऱ्यौँ र उहाँहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर आवाज बुलन्द गऱ्यौँ। अनि हामीले ती मिटर ब्याज पीडितको पीडालाई चाहिँ सम्बोधन गर्नलाई उनीहरूको घर घरमा हामी पुग्यौँ। अनि पुगेर उनीहरूको बारेमा सरकारलाई दबाब दियौँ। सरकारले ती पीडितहरूको पक्षमा कदमहरू चाल्यो, पीडकहरूलाई दण्डित गर्न थाल्यो। यी सबै हामीले गरेका कुराहरू होइनन् कि हामी चुप लाएर बसेका छौँ? हामीले जनताका समस्याप्रति आँखा चिम्लेका छौँ।
देशको समस्याप्रति आँखा चिम्लेका छौँ।
त्यसो भए प्रधानमन्त्रीले देशभरि निराशा व्याप्त छ भन्नुपर्ने स्थिति किन आइपुग्यो त अध्यक्षज्यू?
होइन, देशमा जनताले केही होस् भन्ने चाहेका छन्।
होस् होइन अध्यक्षज्यू, यो देशमा केही हुँदैन भन्ने विश्वास मान्छेहरूले गर्न थाले।
अब त्यस्तो गर्नु हो, त्यस्तो निराशा।
तपाईँहरूको अभियान जुन मेची महाकाली अभियानको कुरा गर्नुभयो, त्यो अभियानले पनि केही परिवर्तन ल्याएको छैन मानिसहरूको आशा भरोसामा।
हेर्नुहोस्, तपाईँको कुरा सुन्दाखेरिमा ठ्याक्क 63 सालको 62 सालको सम्झना हुन्छ। 62 सालमा हाम्रो पार्टीको बैठक बसेको थियो। बैठकमा मैले प्रस्ताव राखेँ, अब राजतन्त्रलाई ढालौँ, गणतन्त्र ल्याउँ। पार्टीका एकदम वरिष्ठ ठुला नेताले के भन्यो, त्यस्तो सम्भव छैन, जनता निराश छन्, राजतन्त्रलाई चाहिँ ढाल्न तयार छैन, पार्टीलाई साथ दिन तयार छैन, त्यो असम्भव कुरा हो भने मैले होइन।
भनेपछि अहिलेको जनतामा रहेको निराशा हटाउनका लागि फेरि अर्को आन्दोलन चाहिएको हो। प्रधानमन्त्रीले त्यही भएर आन्दोलनको बाढी ल्याउँछु भन्नुभएको हो।
कुरो के हो भन्दाखेरि अब प्रधानमन्त्रीको कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, किन उहाँले किन आन्दोलनको कुरा गर्दै हुनुहुन्छ।
के हो कुरो? सोधौँला,
तर एउटा कुरा के हो भने त्यो आन्दोलनको अर्थ के होला भन्दाखेरि प्रतिगामी शक्तिहरूलाई चुनौती दिने कुरा हुन सक्ला। किन आफूले गर्ने कामको निम्ति जनता त तपाईँलाई त तताउनु परेन, बरु हामीले तताउने हो।
सडकमै जाने भनेर सरकारले भनिदिने।
सडकमा हामी जान्छौँ, सडकमा हामी गइरहेका छौँ। सडकमा केमा जाने भन्दाखेरि जनताको समस्यालाई सम्बोधन गरिएको छैन भने तपाईँ यति बुझ्नुहोस्, प्रधानमन्त्री मुख्य मान्छे भए तापनि एक्लै प्रधानमन्त्री मात्रै गर्न सक्दैन।
अध्यक्षज्यू, सरकार पनि सडकमा जान्छु भन्ने, प्रतिपक्षी दल नेकपा एमाले पनि अब सडकमा आउँछौँ, यो सत्ता गठबन्धन ढाल्छौँ, यसले केही काम गरेन भन्ने, भए जति दलहरू सडकमा जाने, नागरिक चाहिँ कहाँ जाने? विदेश।
तपाईँले अनि जनता सडकमा छन्, सडकमा छैनन्, त्यसको आवाज उठाउने कसले? हामी जनप्रतिनिधि हामीले उठाएनौँ भने हामी पोलिटिकल पार्टी हामीले सुन्ने सरकार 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 त्यो
सुन्ने कसले त? सरकारले पनि बोल्ने, कराउने, भएन भन्ने, प्रतिपक्षले पनि भएन गरेनन् भन्ने, सडकमा आउने, आन्दोलन गर्ने, चिच्याउने, नाराबाजी गर्ने, सुन्ने कसले, काम गर्ने कसले?
सरकारले गर्ने, सरकारले गर्ने हो। सरकारले मानिलियो, गर्न खोज्यो, कुनै जिल्लाको प्रमुख जिल्ला अधिकारीले राम्रो काम गरेन, भेट्दा पनि भेट्दैन जनतालाई, कुरै सुन्दैन, र ऊ मानिलियो, अनि तपाईँले कराउनु भयो भने त पनि थाहा हुन्छ,
भने अब सडकमै जानु पर्यो। प्रधानमन्त्री आएर सिडिओ विरुद्ध आन्दोलन गर्ने।
निकाल्नु परेन। प्रधानमन्त्री कुरा गर्दैन, उहाँको पार्टीको कुरा गर्दैन, हाम्रो कुरा गर्दैछु म। हामीले कुरा उठायौँ भने प्रधानमन्त्रीको कानमा पर्छ नि त, प्रधानमन्त्रीको ध्यान आकर्षित हुन्छ नि। त्यस हुनाले पोजिटिभ भूमिका अरूले पनि खेल्नुपर्छ र सडकलाई जहिले पनि विरोधी आधारमा हेर्नु हुँदैन।
गजब। नेकपा एमाले सडक आन्दोलन गर्ने भन्दैछ, यो पनि तपाईँ सकारात्मक तरिकाले नै हेर्नुहुन्छ।
अवश्य जनताले यदि पोजिटिभ उद्देश्यले गरिएको छ भने, पोजिटिभ उद्देश्यले गरिएको छ भने, जनताको समस्यालाई उजागर गर्ने उद्देश्यले गरिएको छ भने पोजिटिभ कुरा हो। ध्वंसात्मक ढङ्गले गर्न खोजिएको छ भने, सरकारलाई सत्ताबाट फाल्छु भन्ने सोचले बनाइएको छ भने त्यो उद्देश्य सफल हुनेवाला छैन।
तर तपाईँलाई त्यो नाम सुन्न फिटिकै मन पर्दैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, फेरि एकपटक भनौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडकमा जान्छौँ, आन्दोलन गर्छौँ, यो गठबन्धनलाई भत्काएर छोड्छौँ भन्नुभएको छ।
अरू सबै गर्न सक्नुहोला, भत्किनेवाला छैन, भत्किँदैन, भत्किन दिँदैन।
किन उहाँलाई भत्काउन मन छ?
आफू सत्ताबाट बाहिर परेको पीडा हो।
बस त्यति मात्रै हो। तपाईँहरूले काम गर्न नसकेको केही भनक उहाँलाई छैन?
अरूका पनि सबैको खुट्टी देखिसकिएको छ, खुट्टी। बसेर छलफल गरौँ, समस्याको बारे छलफल गरौँ भने कहिले भयो? कहिले भयो? त्यो अवधिमा पनि
तपाईँहरूले बोलाउनु भएन। हुन त तपाईँ र उहाँ त सँगै बस्नु पनि हुन्न क्यारे,
उहाँको छुट्टै पार्टी छ, हाम्रो छुट्टै पार्टी छ, कसरी सँगै बस्नु?
होइन? कहिलेकाहीँ अलग अलग पार्टीका नेताहरू पनि सँगै बसेर मुस्कुराएको, हात मिलाएको दृश्यहरू त हामी देखिरहेको छौँ।
उहाँको घर उहाँ उहाँ
तपाईँहरूले त एकअर्काको अनुहारै मन पर्दैन।
होइन, त्यस मेरो म त्यति सङ्कीर्ण छैन। सुन्नुभयो भने तपाईँले समिति बनाउनु पर्।
तर नि एकीकृत समाजवादी पार्टीका कतिपय कार्यकर्ताहरूले के भन्छन्, नेताहरूको तहमा पनि एमालेसँग एकीकरण गर्न पाएदेखि हुन्थ्यो, तर हाम्रो अध्यक्ष माधवकुमार नेपाललाई मात्रै एकीकरण गर्न मन छैन भन्छन् कतिपयले। तपाईँको कानसम्म आइपुगेन होला, मेरो मार्फत तपाईँलाई सुनाइदिएँ, के भन्नुहुन्छ?
छैन, हाम्रो पार्टीभित्र फाटफुट एक दुईजना मान्छे जसले खुट्टा उचालेका छन्, जो त्यहाँ के के न पाउला भनेर ठानेका छन्, लोभ लालचमा परेका छन्, त्यस्ताहरूको मात्रै कुरा हो। अब निराश मान्छेको केही पनि जवाब दिन सकिँदैन। हेर्नुहोस्, हामीले 32 सालमा कोअर्डिनेसन बनायौँ, जम्मा 8 जना थियो।
हो, कोअर्डिनेसन कमिटी
2जना मान्छे कहाँ गए? निराश भए, हामी यो केही गर्न सक्दैनौँ भनेर एकजना हेडमास्टर भइदिए, अर्को आइएनजिओमा जागिर गरे। अब के गर्ने? निराश भए, सक्दै सकेन रोक्न। यस्ता निराश मान्छेहरू धरतीमा हुन्छन्। 3 जना मान्छे, अर्को मान्छे देशै छोडेर हिँड्थ्यो। 8 जना मध्ये 3 जना मान्छे बेपत्ता, 5 जना बस्यो। 5 जना मध्ये 3 जना फेरि जेल, 3 जना जेल,
बाँकी भयो दुईजना,
बाँकी 2 जना, अब 2 जनाले मतलब फेरि अर्को पनि जेल, एकजना अमृत बोहरा
उहाँले चलाउनु भयो त्यहाँ।
उहाँले थेक्नुभयो, नयाँलाई ल्याउनु भयो, हामी जेलबाट छुट्यौँ, फेरि अगाडि बढ्यौँ। यस्तै हो।
भनेपछि नेकपा एमालेसँग एकीकरण हुने वा एउटा सिङ्गो दल फेरि कम्युनिस्ट पार्टीहरू, मूलत तपाईँहरू दुईटा पार्टीहरू एकीकृत हुने सम्भावना सुदूर क्षितिजसम्म पनि आज देखिँदैन।
हेर्नुहोस्, संसारमा असम्भव भन्ने चिज केही पनि छैन। Nothing is impossible in the world. र के हुन्छ भने यो राजनीतिमा के भनिन्छ भने कोही पनि पर्मानेन्ट मित्र र पर्मानेन्ट शत्रु हुँदैनन्।
त्यसकारण राजनीतिलाई स्वार्थको खेल भन्छन् नेपालमा।
त्यसो न स्वार्थको खेल नभनौँ, अब त्यसो भए राजनीति नामको चिजै हटाइदियो भइगयो नि। अर्थतन्त्र के बडा इमान्दारिताको खेल हो? सामाजिक संस्कार के को नाम हो? संसार के को चिज हो? विश्व नै किन? त्यसो भए जोगी भएर बसे भइगयो नि जङ्गलमा गएर, निराश भएर सबै स्वार्थी स्वार्थीको जमात छ। व्यक्तिवादै व्यक्तिवाद छ, उपभोक्तावाद उपभोक्तावाद छ। स्वार्थमा तल्लीन भएर चाहिँ मान्छेको हत्या गरिरहेका छन्। भनेर तपाईँले चाहिँ इजरायल प्यालेस्टाइनको कुरा ल्याए पनि भयो। हेर त उहाँलाई मार गरिरहेका छन्, रुस र युक्रेन के गरिरहेका छन्।
यो सबै विषयमा गफ गर्नको लागि आज हामीसँग धेरै समय छैन। तपाईँले यो समय दिनुभयो। यो निराशाका बीचमा तपाईँहरूले जुन सरकार हाँकिराख्नु भएको छ त्यो सरकार वा अरू कसैको सरकार, जुनसुकै सरकार आए पनि प्राथमिकतामा नागरिक हुनुपर्छ, नागरिकको आशा भरोसा जीवित राख्नुपर्छ भन्ने मूल हो। यो मेरो तर्फबाट तपाईँलाई आग्रह, सारा नागरिकको तर्फबाट सरकारमा हुनुहुन्छ, त्यसकारण ढङ्गको काम गर्नुहोस् भन्ने उहाँहरूको आग्रह छ। यही आग्रहका साथमा यो कार्यक्रममा तपाईँलाई धन्यवादका साथमा बिदा गर्छु।
यति भन्छु म, तपाईँहरूले पनि जनतामा आशाको सन्देश दिनुहोस्, निराशाको सन्देश होइन। जुन देशले आफ्नो नागरिकलाई आशावादी बनाउन सक्दैन, निराश नागरिक तयार गर्छ। जुन देशले देशभक्त नागरिक तयार गर्न सक्दैन, देशलाई घृणा गर्ने नागरिक तयार गर्छ, त्यो केही कामको हुँदैन।
त्यसको सबभन्दा ठुलो जिम्मेवारी तपाईँहरूमा छ। हस्, नमस्ते।
धन्यवाद।